Welcome back to my new video and यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। I hope मलाई लाग्छ तपाईँहरू सन्चै हुनुहुन्छ होला र सन्चै हुनुपर्छ। अनि सबजनालाई असारको काममा होइन व्यस्त त हुनुहुन्छ होला, सबजना आफ्नो व्यस्ततामा खटिनुहोस्, रमाउनुहोस्, इन्जोय गर्नुहोस्। दुःख सुख भनेको यस्तै हो। र सो गाइज, आज चाहिँ हाम्रो मेला रोपाइँ हुँदैछ। 2081 साल असारको 25 गते मङ्गलबार, मङ्गलबार सोमबार, मङ्गलबार सोमबार मम्मी। अनि मम्मी त भाँडमा त हुनुहुन्छ आज। अनि के छ त रोपाइँको चर्ती फर्ती? ठिक छ, ठिक छैन? अनि बुबा रोपाइँमा कति खुसी दुखी के छ? के बुबा त बोल्दैन यार, कस्तो हाँस उठ्छ। अनि दाइ रोपाइँको के छ चालपाल?
एकदम यहाँ यस्तो, यहाँ यस्तो।
यस्तै यस्तै गाइस। अनि गाइस, आज चाहिँ अलि म बिहानै उठेँ आज, बिहानै टक्क 5 बजे त के उठ्नु, 5:30 6 बजीतिर उठेँ। अनि त्यसपछि बिउ पसार्नु गएँ होइन, रोपाइँको बेलामा अलिक छिटो उठ्नुपर्छ। अनि त्यसपछि खानासाना खायो, अब रोपाइँमा जानुपर्ने हुन्छ अलिक छिटै। अनि आफ्नो रोपाइँ हो, अन्त अलिक छिटो गएर अब गोरु सोरु लिन जानुपर्ने हुन्छ म चाहिँ। अनि मम्मीहरू चाहिँ यता घरतिर के के गर्नुहुन्छ, अनि त्यसपछि आउनुहुन्छ होला, खेततिर भेटमा भेट्नुहुन्छ अब। अनि सो गाइज, आज चाहिँ मौसम पनि ठिक ठिकै भयो भने भ्लग राम्रो हुन्छ, किनकि अलि मौसमले च्यालेन्ज गरेन, के च्यालेन्ज गऱ्यो भने त फेरि भिडियो पनि राम्रो हुँदैन है। त्यसपछि रोपाइँहरू पनि त्यस्तो ठिक ठिक हुन्छ। गाइज, अब चाहिँ मैले कुखुरालाई मकै दिनुपर्ने हुन्छ, मकै सकाइदिएर टक्क अब आफू मात्र खाएर पनि भएन, हामी त टक्क खाना खाएर सानो सानो निस्किसक्यो है। अनि कुखुरालाई पनि दिनुपर्ने हुन्छ। कुखुरालाई कि मकै दिने कि धान दिने भन्ने कुरा हो। फाइनली गाइज, कुखुरालाई चाहिँ अनि एक गिलास आहारा दिएर गहुँ। गहुँ अलिक नपुग्ला जस्तो भयो, अर्को तलमा पनि कुखुरा छ। गाइज, यसलाई चाहिँ यसमा दिनुपर्ने हुन्छ यो मकै। ए चुप लाग, नआइज बाहिर मास ल। फाइनली गाइज, कुखुरालाई चाहिँ मैले मकै दिइस के अरे ऊ दिइसकेँ गहुँ आहारा। अब यो चाहिँ मैले माथि अर्कोलाई दिनुपर्ने हुन्छ। ल खा ल, काटेर बाख्रा छ यता। बाख्रालाई चाहिँ टक्क रोपाइँमा जाने बेलामा होस् या जसुको बेलामा होस्, टाइममा खाना दिएपछि हामी बाख्रा कराउनु छाड्छ होइन। त्यसपछि यहाँ हाम्रो सानो पाठाहरू यी कतिवटा छ, चारवटा छ ब्ल्याक कलरको पाठा। ए पुन्टु, मेरो भुन्टु खास गाइस, हेर्छ यस्तो बोका। गाइस, अब खाना खाने टाइम भयो। सो अब म चाहिँ धारामा गएर टक्क हात साथ धोएर आउँछु है। गाइस, चाहिँ हाम्रो धारा देख्न सक्नुहुन्छ तपाईँ। यो धारालाई चाहिँ कोतो खोला धारा भनिन्छ। गाइस, म चाहिँ टक्क मुखसुख धोएर अब हात सात हातमुख धोएर खाना खान जानुपर्ने हुन्छ। हाम्रो सुनमा आउनु भएको छ त। कसको रोप आज? कसको बेला
तिमीहरूको यहाँको।
हो। सो गाइस, त्यही हो, आज अहिले रोपाइ सोपाइ हुन्छ होइन, टक्क सबैको रोप मेला जानुपर्ने हुन्छ। आज चाहिँ दिनले साथ दियो भने चाहिँ रोपाइ सँगसँगै भिडियो पनि राम्रै होला होइन, तर पानी आयो भने चाहिँ फेरि खत्तम हुन्छ। तिम्रो के के खाना बनायो केटाहरूले यता? खाना खान्छ क्या हो? मलाई खै खाना। गाइस, हाम्रो यहाँ खाना पाकिसक्यो, मम्मीहरूले खाँदै हुनुहुन्छ, दाइ बुबाले।
अब मेरो पालो खाजा खाने, के खाजा खाना टक्क। अहिलेलाई चाहिँ यति है गाइस। अब चाहिँ म गोरु लिन जानुपर्ने हुन्छ। गोरु त्यस्तो त आज ठुलो गइसक्यो अरे मम्मी, ठुलो गइसक्यो अरे। आमा त अनि उनीहरू प्लास्टर गर्नुपर्छ नि। एउटा केटा आइसकेको छ त मेरो भाइ। अनि के छ त? ल खानासाना खा केटो। अब के गर्छ त ड्युटीमा आइस। गाइस मैले फाइनली लुगा असारको पोसाक लगाइसकेँ टक्क। यो चाहिँ पोसाक हो मेरो। मुस्कुराहट बात किल्लर हेरे। अनि टक्क अब चाहिँ मैले यो बान्नु दाइ पटुका बान्नुपर्छ यस्तो। यति बाँधेपछि टक्क अब जहाँ गयो नि जे गरे पनि खुल्ला। अब मैले के लानुपर्छ पर्दैन बुबो, के लानुपर्छ पर्दैन? अँ। सो अब म चाहिँ हिँडेँ गाइज। अब चाहिँ हामी उतातिर बाटोतिर गएपछि भिडियो गर्छु। सो अहिलेको लागि चाहिँ गाइज म त अहिले च्याङथा भन्ने ठाउँमा आइसकेको छु। यो चाहिँ च्याङथा हो। अनि कस्तो नराम्रो भयो, पानी परेर, यस्तो पानी पऱ्यो भने त बिजोग भइहाल्यो नि। सो गाइज यो एरियालाई चाहिँ च्याङथा भनिन्छ, च्याङथा पिस्करको च्याङथा। अनि माथि चाहिँ थामी सङ्ग्रहालय छ, अनि चाहिँ च्याङथा हो। फाइनल गाइज म चाहिँ यो सर्टकट बाटोमा आइसकेँ है, मतलब साँगुरो बाटो। अघिको चाहिँ रोड थियो, यो चाहिँ सानो बाटो। ढोड लिएर आउनुभयो, ढोड। ओहो यस्तो सानो सानो बाटो छ यो, ठुल्ठुलो बाटो जोड गाह्रो छ गाह्रो। गाइज मैले चाहिँ फाइनल जुवा बोकिसकेँ। अगाडि गोरु छ, त्यो गोरु चाहिँ मेरो यस्तो लुगा देख्यो भने तर्सिन्छ, यो ऱ्याङ्कोट देख्यो भने भाग्छ नि त गोरुहरू। त्यही भएर ठुलो बाले अगाडि अगाडि लाँदा हुनुहुन्छ गोरु। म चाहिँ धेरै टाढा पुग्नु परेन, त्यही आधी बाटोसम्म पुगेँ होला। त्यसपछि ठुलो बाले ल्याउनु भएको रहेछ गोरु, अनि अलिक ढिला गरेछु मैले। सिमसिम पानी रहेछौ बैमानी भयो आज हिँडै राजु। त यस्तो सिँढीमा हिँड्नु गाह्रो मान्छ क्या कि गोरु। पहिला ठाउँमा जोड चढाउँथ्यो। उँधो आइज रातो यता जुगाले खायो मासले, फेरि मार्नुपर्छ यस्तोलाई त मासले, यस्तो टोक्यो त। गइस त गइस त गइस त गइस। सो फाइनल गाइज गोरु नार्दै हुनुहुन्छ हाम्रो यहाँ हलीहरूले। गोरु फेरि बिचरा के उहाँ पर्दो रहेछ फेरि। होरिया।
कोदो खोइ त हिजो कता खोइ कहाँ हिजो पानी लगाएन।
यता हाम्रो दाइहरूले आली लाउँदै हुनुहुन्छ। आली कस्तो महसुस हुँदैछ आली लाउँदा? ठुलो आली लाउँदा कस्तो महसुस हुँदैछ?
ए गजब।
गजब। गाई चाहिँ लास्टै पानी परेर मलाई टेन्सन भयो, उत्पात टेन्सन भयो।
पानीलाई अहिले सिमसिम पानी रहेछ, बैमानी जस्तो रहेछ यसको। यसो हेर्दाखेरि प्लास्टिक गर्नुपर्छ आज दिनभरि नै। सो गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो खेतालाहरू यता यस्तो रमझम छ। जस खेतालाहरू आइरहेको छ सबैजना। अनि हामी यता के यस्तै सुनिल अरे अब इधर देख्न छौडा गुड सुनिल अरे
यस्तो यस्तो गर्नुपर्छ।
कान्छ उयो पानीमा, उयो पानीमा।
कता कता यता श्रीला मनिष कस्तो रहेछ अहिले हो। श्री
सिरीको पोस खै, सिरीको पोस।
नवीन के हुँदैछ अलि?
अलि यस्तै हुँदैछ।
झकास यता केटा अलि कोदो यस्तो रोप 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 फटाफट रोप छिटो फटाफट फटाफट। त्यसले काम गर्दो रहेछ ल बब्बाल। ल ल ल फटाफट फटाफट फटाफट। हेलो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ चिप्ले किरा। हाम्रो गाउँमा एकदम बवाल हुन्छ चिप्ले किरा यस्तो होइच आमो फेरि खस्यो खस्यो। हो पानी पानी साङ्लो छैन, साङ्लो पानी छैन। आमो चिप्ले किरा चिप्ले किरा।
यत्रो अनि सानो उयो उयो।
चिनाहरू गर्दा
ए अब खायो।
भुँडीमा फुल पार्ने होइन, त्यो फुल भएको फुल भएको चाहिँ खायो भने
सुलुका रे।
खायो मैले त।
बन्द गर्ने हो।
गाइस
अनि त्यहाँ तल पनि पुग्यो त छैन।
म अहिले लाउँदैछु अब टक्कसँगले अलि त्यो उल्टो भयो।
अनि खोइ कहाँ बिचमा थिच्ने हो?
खिचेन खिचेन।
खोइ चल्दैन सेकेन्ड चलेर आएर छ।
गाइस अहिले लाउँदैछु अब टक्क।
आलो आलो हाम्रो त्रासुले एकदम अहिले लाउँछ यस्तै। वाह अलि माटो हाल नै हो त्यस्तो झ्याप झ्याप ती झ्याप झ्याप।
ज्यादा यस्तो
वाह वाह यस्तै मेलो भइरहेछ। लालबहादुर के के अरे तपाईँको नाम? लालकाजी।
हिलो सुन लागि लागेन।
खोइ ल म मार्छु ल पानी ल।
सो गाइस आजको दिन चाहिँ जस पानी सानी परेर अनि ठिकै भयो। अनि यहाँ सानो सानो सुर्को सबै सकिसक्यो तलतिरको, ऊ तल बाटो गरेको। अनि यता छ खेतालाहरू। अब चाहिँ ठुल्ठुलो पाटो आयो। अब इन्ट्री मारेका धमाकादार। हौ गाइस अब चाहिँ खाजा खाने टाइम हुन लाग्यो होइन मेलोको। म चाहिँ यहाँ गएको पानी लिन जाँदैछु। धारा कता छ? उ त्यसरी धारा थियो एउटा साङ्गो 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 माछामा साङ्गो चाहिँ ठुल्ठुलो पाटोमा आइसक्यो। अनि 1:30 जति भइसकेको छ। अब चाहिँ आधी घन्टापछि खाजा खानुपर्ने हुन्छ हामी। जा सचिन बदलले बदल कति मिल्दैन रहेछ फेरि। टक्क चाहिँ पात राखेर त्यो माथि उम्रेको पानी टक्क आउँछ। मेला आएर कस्तो लाग्यो तँलाई? हाम्रो मेला आएर कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? किन के गरेँ तैँले काम?
त्यसै। केही गरेन।
अनि अघि अहिले लाग्यो होइन?
अँ।
अनि अहिले नि अनि त्यस काम नगरे भने तैँले कसको मेला आएको त आज?
साजनको।
को साजन भने?
साजन यहाँ। दाइको।
मेरो कसको?
तपाईँको।
हो। अनि के कस्तो लाग्दैछ त?
भिडियो गरे होला अनिखेरि।
अनि कस्तो लाग्दैछ त अनि? यिनीहरू दुईजनाको बाउ हो, उहाँ चाहिँ ठुल ड्याडी।
हामी अब गोरु जाँदैछ।
तपाईँहरू हेर्न सक्नुहुन्छ गाइस, हाम्रो अङ्कल फ्याउरी ठुलो खोइ फटाफट पर्छ। ओ my God, श्रीपोत। एकछिन है, म एकछिन भिडियो गरेर आउँछु त।
ए, म त दम पऱ्यो यो।
ल ल ल।
असारे मासको धपधपे हिलो छुनुलाई घिन लाग्यो।
वेट। ल ल ल।
दौसा हेरिन लाग्यो।
उहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ। ओहो हो। यता एक पार्ट सकिसक्यो। अनि अब यो बाँकी छ, त्यसपछि यो त हो हो हो। सुन्नु अरे।
हो
हो हो।
अर्कै पङ्गुल गरे आ पा पा पा।
त्यस्तो छ बिउ, यो बिउ हो माख्लाको बिउ, यो चाहिँ धानको बिउ। उहाँहरू बसेर फोन देखाएन यार मैले, पङ्कामा खुवाउँछ यार बिचरा बसेर पनि। बाजे कति गरेছি? म चाहिँ त्यो नबीलाई बिचर्छु म। सो गाइस, अहिले चाहिँ खाजा
खाना गाइस।
के त भ्लग भनेको होइन, कस्तो हुन्छ युट्युबरहरू भने।
छ्याङ चल्दैन हाम्रो त जुस।
हजुर, दिदीलाई सोध्न दिदीलाई।
ल ल ल। खोइ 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 हाल्नु न नि, के जुस एक नम्बरको जुस गरे हो।
ल।
ल ल ल, अब के रागे हुन्छ क्या अब त।
यिन यो ए पनि फुचेर कसरी दिने हो यो छाडै छैन चिसो। यो ऊ के अरे म्याङ्गो।
म्याङ्गो।
तर कडा छ कि नरम छ?
यसो हेर्दा त कडा कडा छ।
अँ यार, कस्तो छ? ओके छ? ओके।
अलि लागेको छ।
ए हे, चिनी हाल्नु, चिनी।
चिनी त चिनी छैन।
चिनी छैन नि। ल ट्याङ हाल अब ट्याङ।
निकाल्नु फेरि हाल्नु भयो नि।
औँसीहरू चाहिँ यस्तो खोरा उचाली उचाली खाइरहेछ। रोपा लाग्यो अहिले चाहिँ ओके। रोपारहरू यस्तो रोप्दै हुनुहुन्छ, के गर्नु अब, मार्का छ।
फाइनली गाइस, हामीले खाजा साजा खाइसक्यो है। अनि।
खाजा खाएर अब फेरि हामी काम गर्नुपर्ने हुन्छ र सघाउने रोपाइ हो यो, अनि सघाउनु पर्छ। रातो पऱ्यो। अनि एकछिन गोरु जोतेँ, गोरु खोइ मसँग मान्दैन भन्थ्यो।
आमाले त डेक्चीमा खाएको भने आला नि होला।
आमाले पनि डेक्चीमा खान्छ ल। अब
भाइरल अब।
भाइरल भइसक्यो।
म त भाइरल नै हो नि।
पोच एकछिन पोच जस।
चक्लेट खाँदैन भने यसो यहाँ हाल्यो भने यति।
चक्लेट चुइगम के के छ ल्याउनु नि मलाई चाहिँ।
यहाँ।
नवीनलाई दियो तिमीले?
यस्तो खाँदैन, गुलियो खाँदैन भन्छ।
नवीनले।
असारको रोपाइमा चाहिँ हाम्रो यस्तो चक्लेट चुइगम दिने नियम कसले ल्याएको, त्यसलाई चाहिँ
त्यसलाई त चुइगम पनि चुइगम दिने।
सुपारी चाहिँ ल्याउनु पर्ने हो।
25 तोपको सलामी दिएर के अरे गाउँ निकाल गर्नु परेको छ।
गुलियोमा चाहिँ खाँदैन।
कालेले के भन्छ, काले। सबै हिलोले।
यस्तो के गर्ने आमा?
गाडिदिनु, गाडिदिनु।
अब यस्तो खोज्नुपर्छ है। तपाईँहरू गाउँतिर खन्छ खन्दैन, हाम्रो गाउँतिर यस्तो खन्छ गाइस। खोलेको नि यसो खोज्नुपर्छ यस्तै।
धानैमा रोप्ने
म रोप्न आउँदैन क्या यस्तो। म रोप्छु अलिकति अझै। छैन।
बिउ छन्ज्याल भन न।
बिउ छन्ज्याल। सो गाइज, फाइनली हाम्रो आज रोपाइ सक्यो, तलतिर पनि सबै सक्यो। अनि यहाँ हामी गरेर भर्खर बसिरहेको म। अब चाहिँ घर जानुपर्ने हुन्छ। आधी टोली उता, त्यसपछि आधी टोली यता रोपारहरू। अनि हामी दुईजना जान्छौँ, बहिनी दिदीहरू, आमा, मम्मी। सो गाइज, त्यही अब सी you next time है। अनि त्यसपछि हँ? अब अर्को वर्ष होइन, अर्को टाइम मिल्यो भने भिडियो बनाउँछु। त्यो गाइज, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। राम्रै भयो आजको दिन, पानी सानी आएन, सोचे जस्तो भन्दा पनि राम्रो भयो। अनि रोपाइ पनि सक्यो। सो त्यही हो, यस्तो हो। बाई बाई गर न है। Bye bye, bye bye guys.
छ कोदालो, मलाई बिहान कोदालो बिहान।